धन्यवाद उत्कर्षज्यू, धन्यवाद उत्कर्षज्यू। मैले यो भूपू पर स्वर्गीय पीताम्बरको स्मृति गेटको बारेमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाउजूहरू सबैलाई मैले सम्झिँदै, साथै हाम्रो रूपन्देहीका सभासदज्यूहरू रामजी घिमिरेज्यू, सभासद जाल्पा भुसालज्यू, अन्य अतिथि बुद्धिजीवी सर्कलका सम्पूर्ण हाम्रा अतिथिवर्गका पाहुनाहरूलाई मैले समेट्दै स्वर्गीय पीताम्बरको स्मृति गेटको उपलक्ष्यमा दुई चार शब्द तपाईँहरूले बोल्न दिन पाउनुभएको र बोल्ने मौका पनि पाएको। दुःखदका घडीहरू त हामीले सबै बहिनी देवकलाले बताइसक्नु, सबैले बताइसक्नुभयो। मैले कति दुःखदका घडी बताउनु छ र, तर मलाई एउटा खुसीको कुरो यो लागेको छ, हिजो बिहान भाइ पीताम्बर 2044 सालमा यस प्रभाकर मावि सिमलपानीमा आएर यहाँका गतिविधिहरू, बिग्रिएका चिजहरूलाई सुधारेर अग्रसर बनाएर यहाँका विद्यार्थीहरूलाई पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने कुरो बहिनीले भनी मैले दोहोऱ्याउनु धेरै जरुरी छैन। तर 900 पूर्णाङ्कमा फेल भएका विद्यार्थीहरू 23 जना हुनुहुन्थ्यो। मलाई थाहा छ, म जहाँ भए पनि उहाँहरूलाई कोचिङ पढाएर पास गरायो। त्यसपछि हजुरको 2047 सालमा यस प्रभाकर मावि सिमलपानीमा कहिले पनि पाँचजना, तिनजनादेखि बाहेक कुनै पनि विद्यार्थीहरू एसएलसीमा पास नभएको, कोही दिनमा जिरो भएको रेकर्ड पनि छ। तपाईँहरूले यहाँका बुद्धिजीवी सर्कलहरूले, यहाँका सबै महानुभावहरूले गएर त्यहाँ अफिसमा रेकर्ड हेर्न सक्नुहुन्छ, नभए हातेमालो गरेर दाई, भाउजू, बुवा, आमासित गएर घर घरमा सोध्न सक्नुहुन्छ। पीताम्बर भट्टराईले यस प्रभाकर माविको लागि घर घरमा गएर चन्दा उठाएर पढ्नुपर्छ भन्दाखेरि यहाँका त्यतिखेरका बुद्धिजीवी सर्कलहरूले के भन्नुभएको थियो, मेरो कानमा अहिले पनि घोरिराखेका छन्। आफ्नो परिवारलाई कपडा फेर्न, खाना बस्न स्वार्थको लागि घर घर चन्दा उठाउन आएको छ भन्ने कुरो यहाँका हिजो बिहानका अशिक्षित समाजले बोलिरहनु भएको थियो। तर आज उहाँ गएर उसका प्रेरणाले शिक्षित बन्नुभएको छ, मलाई त्यो अति गौरव छ। बुझ्नुभयो? त्यसै गर्दाखेरि हामीलाई अति गौरव छ। सम्पूर्णले बोल्नुभयो, बोल्ने मौका पनि दिनुपर्छ। र मैले उतिखेरै यहाँ सारा, मैले यसमा कुनै पनि राजनीतिक दललाई मैले बोल्न चाहिनँ, राख्ने पनि होइन। ऊ जो जति थियो उहाँले बुझिसक्नु भएछ, सबैका आँखाबाट आँसु खस्छन्। म बुटोलबाट पीताम्बरको दाइ भन्दा मेरो आँखाबाट आँसु खस्छन् भेटघाटमा। अनि म गेट शिलान्यास गर्न आउँदाखेरि पनि मैले यस प्रभाकर माविलाई अचेय कोषको लागि रु 2 लाख रुपियाँ भाइ अर्जुन र म दाइ भरतबाट हामीले प्रदान गरिदिनेछौँ। यहाँका बालबालिकाहरूले निस्वार्थ तरिकाले पढ्नुहुनेछ, पुरस्कार पाउनुपर्छ भनेर म बोलेको थिएँ। अहिले पनि मैले उहाँहरूले चाहिँ भन्नुभयो, म यो कुरा भन्न चाहन्न। एउटा कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरू तपाईँहरूले लेडिजहरूले यो कुरो भन्नुभयो भने नभन्नु होला। जो पुराना जमाना पँधेर्नीहरू भन्थे, पँधेर्नीहरू आज तपाईँहरू कोही पनि हुनुहुन्न। तर त्यो एउटा चलन थियो पुर्खाले बनाएको। पँधेर्नीले गरेका कुरा रातिमा साँझ परेपछि आफ्ना तालले फलानु त यस्तो हो, ढिस्का त यस्तो हो, यस्तो गर्थ्यो। यिनी कुराहरू मैले विगतमा मेरो कानमा खुदना खास्टा सुने भने म पनि पीताम्बरको दाइ भरत हुँ। के हुनेछ त्यस दिन याद गर्नुहोला। तर मैले यो जानकारी बताउँछु, कान खोलेर सुन्नुहोला। सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले यस प्रभाकर मावि सिमलपानीको प्रभाकर माविको स्कुललाई तपाईँहरूले जसरी हामीले बलिदान दिएर मेरा भाइले बलिदान राखेर गएको थियो र आज यो जनता, यो जमात, यो बुद्धिजीवी सर्कल यहाँ जुटेको छ। होइन भने होइन भन्नुहोस्, हो भने ताली पिट्नुहोस्। यही दुई चार शब्द भन्दै म यही सानो कुरा यहीँ बन्द गर्छु। हस्त, नमस्कार।
धन्यवाद दाजु भरत भट्टराईज्यूलाई। र